ल तपाईँहरूले देखिरहनु भएको छ होला, लट्ठा बोकेर श्रमदाता ज्यूहरू आउनुहुँदैछ, उहाँहरूको जोस हेर्नु
लट्ठा पनि हेर्न सक्नुहुन्छ।
हेर्नु होला। ल ल हेर्नु होला, यति बेर श्रमदाता ज्यूहरूको जोस हेर्नु होला। ल हेर्नु होला, बोक्दै हुनुहुन्छ होइन? कतिजना टिम हुनुहुन्छ त एउटा लट्ठाको लागि? 10-12 जना हो दाजु?
बिल्कुल बिल्कुल
ल हेर्नु होला उहाँहरूको जोस। ल हेर्नु होला जोस उहाँहरूको, यसरी लट्ठा बोक्दै हुनुहुन्छ श्रमदाता ज्यूहरूले। ल आजदेखि हेर्नु होला है। ल जोस के छ दाजु भन्नुहोस्?
एकदम लट्ठा बोकिँदैछ है भाइ, लट्ठा बोकिँदैछ।
ल कसरी यो कति दुई दुईवटा हो के के कुरा चारवटा छ त यहाँ त?
अब यो दुई दुईवटाले यो बनाएर चारवटा हुन्छ
हो। ल हेर्नु होला, यसरी श्रमदाता ज्यूहरूले चाहिँ यहाँ लट्ठा बोक्दै हुनुहुन्छ। आजदेखि चाहिँ सुरु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, उहाँहरूको जोस हेरौँ। ल ल ल हेर्नु होला है। ल यसरी यो झोलुङ्गे पुल निर्माणको लट्ठा आइसकेको छ। हेर्नु होला दर्शक महानुभावहरू, श्रमदाताज्यूहरूले चाहिँ यो लट्ठालाई बोक्दै हुनुहुन्छ। कसरी बोक्नुहुन्छ अहिले तपाईँहरूलाई म देखाउने छु, पुरा भिडियो हेरेर साथ दिनु होला। हेर्नु होला दर्शक महानुभावहरू। चाहिँ माथि हात दुईपट्टिको हात माथि पक्रिने, साइड साइडको जालीको माथि हुन्छ, त्यो चाहिँ यो लट्ठा रहेको छ भने मेन लट्ठा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यो तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नु होला दर्शक महानुभावहरू। ल हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्रमदाताज्यूहरूले लट्ठालाई चाहिँ मिलाउँदै हुनुहुन्छ। हेर्नु होला, हेर्नु होला। हजुर भन्नुहोस् न।
हामी एउटा लट्ठा 8 जनाले बोकेर पुर्याउँछु सर।
कतिजनाले भन्नुभयो?
8 जनाले, 8 जना।
8 जनाले एउटा लट्ठा सक्नुहुन्छ त?
हजुर, सक्छौँ हामी, हाम्रो टिमले।
ल हेर्नु होला उहाँहरूको जोस। यो एउटा लट्ठा होइन त?
हजुर, एउटा लट्ठा।
कति लम्बाइ कति छ यसको भन्नुहोस्?
यसको लम्बाइ 95 मिटर। 95 मिटर।
95 मिटर 8 जनाले बोक्नु हुँदैछ। ल हेर्नु होला उहाँहरूको जोस। 95 मिटरको लट्ठा 8 जनाले बोक्छौँ भनेर उहाँ श्रमदाताहरूले भन्दै हुनुहुन्छ। हेरौँ अब कतिको बोक्नुहुन्छ उहाँहरूले। उहाँहरूको जोस चाहिँ देखियो, जोस अनुसार अब काम देखिन्छ देखिँदैन। हेर्नु होला है। ल ल हेर्नु होला उहाँहरूको जोस। ए ल हेर्नु होला है, यसरी लट्ठालाई रेडी बनाइसकिएको छ यतिखेर चाहिँ। हेर्नु होला यसरी। ल हेर्नु होला, श्रमदाताज्यूहरूले बोक्नुको लागि तयार हुनुहुन्छ, लट्ठा रेडी बनाइसक्नु भएको छ। हेर्नु होला है, यो लट्ठा कतिजनाले बोक्दै हुनुहुन्छ अब हेरौँ यतिखेर। ल ल हेर्नु होला, यो लट्ठा बोक्नको लागि श्रमदाताज्यूहरूले तयार बनाइसक्नु भएको छ भने यहाँनिर टिम लिडर प्रसाद राईज्यूले चाहिँ यहाँनिर ब्रिफिङको लागि चाहिँ हेर्नु होला। हजुर यहाँ ल हेर्नु होला, हाम्रो बुवाले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। हेर्नु होला है। ल बुवा यो के बनाउनु भएको यसरी?
यो लट्ठा बान्ने डोरी हो, यसलाई बाँधेर लैजान पर्छ, टाउकोमा र काँधमा बोक्ने।
हजुर, अनि बाँधेर कसरी बोक्ने हो यो चाहिँ? यो ल हेर्नु होला, यसरी टाउको र काँधमा बोक्ने भनिरहनु भएको छ। ल हेर्नु होला, यतिखेर यहाँ हाम्रो अर्को सङ्घ सभाका श्रमदाता जोसिलो हेर्नु होला के कसरी गर्नुभएको खोइ एकचोटि देखाउनुहोस् त, कसरी बोक्नुपर्छ यो?
बनिसक्यो है हाम्रो चाहिँ टक्क यो चाहिँ टाउकोमा लाउने अनि अगाडि
ल एकचोटि देखाउनु न त खोइ कसरी।
यसरी यसरी यो चाहिँ टाउकोमा लाउने, तर सबैले उठाउनु पऱ्यो नि त एकैचोटि।
ल एकचोटि। ए सक्नुहुन्न, जोस छैन तपाईँसँग? ल हेर्नु होला।
जोस छ नि, के गर्नु, नसकेको के गर्नु, जोस छ तर तागत छैन त के गर्नु।
ल हेर्नु होला, जोस मात्र भएर हुँदैन। ल हेर्नु होला, यसरी श्रमदाताज्यूहरू रेडी हुनुहुन्छ। यहाँ हाम्रो बा बोलाउँदै हुँदै हुन्छ उहाँ सर। ऊ
के भन्छ इम्बङ दाजु आइदिनु न, उहाँ भाइलाई पनि बोलाउनु न।
ल हेर्नु होला, यसरी अब यहाँनिर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राई र यस झोलुङ्गे पुल निर्माणको टिम लिडर हुनुहुन्छ प्रसाद राईज्यू। उहाँ श्रमदाताज्यूहरूलाई कसरी बोक्ने कसरी लैजाने भनेर यहाँ छोटो ब्रिफिङ दिँदै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नु होला। ए होइन दाउरा भाँच्दै हुनुहुन्छ सर, के गर्नुभएको यो?
होइन, त्यसको लागि त्यो लट्ठा बाँध्नुको लागि दाउरा होइन हजुर, सेफ्टी गर्नु, सेफ्टी।
ए लट्ठा बाँध्नको लागि। ल हेर्नु होला यसरी उहाँले।
भयो नि है।
दुई टिम बनाउनु यहाँनिर। ल राजे के हाम्रो आदित्य सर यता आउनु तपाईँ, हाम्रो दाजु भूमिका सर यता मिलाउनु, तपाईँले मिलाउनु यहाँ छजना यता दुई टिम बनाउनु छोरा मान्छे प्लिज, काम नभए हुँदैन क्या।
ल
दुई टिम बनाउनु हजुर सुरेश सर, दुई टिम बनाइदिनु न तपाईँले क्या, मान्छेबाट दुई टिम बनाउनु त प्लिज। धन्दै दुई टिम बनाउनु न तपाईँहरू। आउनु
लाइनमा बस्नु न, लाइनमा
एक लाइन बस्नु, एक लाइन बस्नु ल, एक लाइन।
दुई लाइन बस्दा भइगयो।
यो भाइको अगाडि एक लाइन, यो भाइको लाइन एक लाइन, यो भाइको लाइन एक लाइन। दाजु तपाईँ आउनु, दाजु आउनु, पछाडि कभर गर्नु, उहाँको पछि कभर गर्नु। यहाँ त केही न केही हामी उमा आउनु पऱ्यो नि साथी हो, बराबरी। चेलीबेटी पनि एक लाइन लाग्दैन, चेलीबेटी एक लाइन लाग्नु हुँदैन, दुई लाइन तपाईँ दुई लाइन, म मिसाइदिन्छु बिचमा। दुई लाइन बस्नु, जोशीका बहिनी अगाडि आउनु, तिमी आऊ, उसको पछाडि कभर गर न, उसको पछाडि अब दुई तिन
ल सुन्नुभयो, उहाँहरू कहाँ कहाँदेखि आउनुभएको उहाँहरूले आफैले भन्दै हुनुहुन्छ, हेर्नु होला।
यता को हुनुहुन्छ?
ल कोही सङ्खुवासभा, कोही धरान, कोही कता इलाम भन्दै हुनुहुन्छ।
हुँदैन रहेछ नि त।
ल ल हेर्नु होला, श्रमदाताहरू लाइन बसिरहनु भएको छ।
कतिजना भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18, दाजु 18 भएन?
अब उहाँले बोक्नुको लागि यहाँ प्रसाद राईज्यूले यहाँ टिमलाई छुट्याउँदै हुनुहुन्छ दुई टोलीमा। ल
ए दाजु हाम्रै दाइ त हो। आती दाजु आती हौ,
हम बिहिबार हौ।
तपाईँ 18 भयो दाजु। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। 18, 19 20 21 22, दुईजना तपाईँले आइदिनु।
ल 20 जनाको टोली,
1 2 3 4 5 6
एउटा लाइनमा 20 जनाको टोली बनाउँदै हुनुहुन्छ, हेर्नु होला।
17 18 19
20
2 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
20 40 जना भएको। ल 20।
अब छोरी चेली हेर्नुहोस्।
ल
एक होइन, 1 2 3 4 5 6, 1 2 3 4 5।
होइन
आमामा कस्तो मिल्यो?
5 6
छोरी चेली यहाँ रोक्नु, माया बहिनी यता फर्किनु, यहाँ तपाईँ उतै फर्किनु, उतै फर्किनु, उतै फर्किनु। 21 22 23 24 25 26 26। तपाईँ यतापट्टि आउनु।
26 जनाको टोली।
26 26 तपाईँ उतै हो, मेरो चेली तल्लोपट्टिको चाहिँ
तपाईँहरू उता जानुहोस् हजुर पर।
यता आउनु, नानी यतापट्टि छजना। राजकुमार सर अगाडि आउनु।
ल तपाईँहरूले देखिरहनु भएको छ नि, यहाँ हाम्रो दुई टिम बनाउनु भएको छ, 26 26 जनाको टोली दुई टिम भएको छ। अब दुई टिमले कसरी यो लट्ठालाई तानेर हाम्रो डेस्टिनेसनमा पुर्याउनु हुनेछ, हेर्नु होला दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी यो लट्ठा बोक्ने ठाउँमा आइसकेका छौँ। श्रमदाताहरू पनि जोस र जागरका साथ लाइनमा बसिरहनु भएको छ, हेर्नु होला।
आज भर्ती गएको हामी।
एकछिन नहल्लिनु ल, एकछिन नहल्लिनु ल, एकछिन नहल्लिनु।
ल ल हेर्नु होला है, जोस, उहाँहरूको जोस कडाइ छ, कडा भन्दा पनि कडा एकदम, हेर्नु होला। हो कडा छैन दाजु, सक्नुहुन्छ?
एकदम जोसिलो हुनुहुन्छ हाम्रो चाहिँ श्रमदाताहरू एकदम।
जोसिलो हुनुहुन्छ होइन?
हजुर।
हजुर, तपाईँ कुन ठाउँदेखि आउनुभएको दाजु?
हजुर, म चाहिँ ललितपुर काठमाडौँबाट।
ललितपुरदेखि आउनुभएको। कतिजना आउनुभयो सर तपाईँहरू?
हामी छ हजुर, 20-25 जना जति छ हजुर।
आमा 20-25 जना बाह्र छ।
हजुर।
ल हेर्नु होला, ललितपुरदेखि 20-25 जनै भन्नुभयो उहाँहरूले। खोइ यो ल हेर्नु होला, श्रमदाताज्यूहरू रेडी हुनुहुन्छ बोक्नको लागि। अब हेर्नु होला है त। ल यसरी तपाईँहरूलाई हामी अपडेटमा देखाइरहनेछौँ, भिडियो हेर्दै गर्नु होला, हामी अपडेट देखाइरहनेछौँ भन्दै अहिले चाहिँ तपाईँहरूमा म छुटिन चाहन्छु। ल।